आमा भन्छ, ए दिदी भन्छ, ए के भन्छ, आमामा बोल।
मिठो लोकल खानापछि हामी फेरि पनि धोत्रेबाट लाग्यौँ मयौँतिर। अब यहाँबाट बिस्तारै हिँड्दाखेरि हामीलाई सायदै 4-4.5 घन्टा लाग्न सक्छ। अहिले चाहिँ 3:30 भइसकेको छ। तर मान्छे चाहिँ एकदमै धेरै क्या, 200 देखि 300 जना मासतिर गइसकेको छ भन्ने कुरा गर्नुभएको छ। यहाँबाट बासको लागि चाहिँ अलिकति गाह्रो गाह्रै छ भन्ने कुरा गर्नुभयो। तर दुःख सुख म्यानेज चाहिँ हुन्छ अरे, चिन्ता गर्नु पर्दैन भन्नुभएको छ। तर हामी पुग्दाखेरि चाहिँ एकदमै झमक्कै नै रात परिसकेको हुन्छ पक्कै पनि। हाम्रो दुईजना साथी चाहिँ लेडी चाहिँ बाटो लागिसकेको छ अगाडि, उनीहरू चाहिँ अलिक हिँड्नु सक्दैन नि त, त्यही भएर अगाडि नै पठाइदिइहालेको। हामी दुईजना चाहिँ यहाँ पछाडि छौँ। अबको यात्रा फेरि सिँढी उकालो ओह्रालो गर्दै सुरुवात गरिसकेका छौँ। खाना खाएर ताकत निकालेपछि फेरि हाम्रो यो यात्रा सुरु भएको छ उति नै इनर्जीको साथमा। जति सुरुवात गर्दाखेरि इनर्जी थियो उत्तिकै इनर्जीको साथमा फेरि सुरुवात गरेका छौँ। अब यस्तै डाँडा काँडा कति आउने हो। चलो हाम्रो टोलीहरू त कहाँबाट? म त लुकी लुकी आउने हो नि त। चलो मेरो त सिँढी हिँड्नु नहुने भयो नि त, त्यही भएर म यस्तो खोजेँ।
खै त अर्को दाइ सेम मलाई हो नि त नि, यहाँ दुखेर मरिसकेँ, यहाँ
मेरो चाहिँ यस्तोमा पहिला लाउरे भिड्दाखेरि नसा गएको थियो कि, त्यही भएर
कस्तो गाह्रो हुन्छ अब।
हजुर,
सालमा पुगेर आउनुभएको?
हामी पनि उतै गएको थियौँ के हो, यस्तै नै होइन। साइड त राम्रो हुने रहेछ, साइड त राम्रो हुनेछ।
जे होस् एक्लै नहुने रहेछ, बाटोमा भेटिने रहेछ मान्छे
भेटिन्
मान्छे त
ठाउँमा चाहिँ
अस्ति
टन्न टन्छ।
जहाँ पनि।
पनि हामी चाहिँ यसपालि त यहाँ तलबाट छिर्यौँ, अस्ति चाहिँ माथिबाट आएको।
अघि माथि साल्पाको माथि पिक पुगेर आएको थियो चुचुरोमै, भिडियो बनाएर लिएको रहेछ, हेरेको थियौँ त्यहाँ बाटोमा यता फर्किनेहरू।
हजुर हजुर,
ए बुढाबुढीहरू पनि गइरहेकै छ भन्दैछ माथिसम्मै।
बुढाबुढी आना कति गुर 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 गुर, ए आमा भन्छ, ए दिदी भन्छ, ए के भन्छ, आमामा बोल्दै बोल्दै यहाँ
हजुर गइरहेकै छ अरे। अझै 200-300 जना माथि मैङसम्म गइसक्यो अरे।
गयो होला, हामी उतापट्टिबाट आयौँ।
ऊ माथि त्यो भेटेदेखिको आमा र दिदी पाइ त्यही भनेछ।
हजुर बाजे मयङमा चाहिँ के हो, गोठ छ कि
होइन, एउटा सन्दुकले नै हिँडेको
चौरी गोठहरू छ,
चौरी गोठहरू हो?
रहेछ भन्दैछ नानी।
मैले पनि गोठै हो क्या।
चौरी गोठ छ।
खोइ यसो गर्दैछ भरे बिचा यसो यसो
अनि यस्तो होमस्टे भन्ने हुन्छ।
छ ए
कहाँ बस्नुको दुःखले रहरेको निक्ल्यो नि भने पनि खटखट हाँस्यो। म त हाँसेँ नि।
कोही त एउटा छोरा मान्छे त पर हिस्सो गरिदियो त्यो गर्नु गएको छ।
हो त्यो त ल रहरको त कस्तो तेरीमा रहरेको रहर पुग्यो नि भन्ने हाँस्छ।
तर अब भरा पाउँदैन भन्छ, अब कहाँ पाउने भयो?
यस्तो
ल हामी चाहिँ हिँड्छु, तपाईँहरू यतै छिटो हिँड्नुहुन्छ बोजू।
यता यस्तोतिर आउने, यस्तोतिर आउँदाखेरि चाहिँ जे होस् हिँडिराख्नुपर्छ क्या मान्छेहरू।
अब यो सबै उकालो छ,
त्यो भिडियो हेरेर
उकालो यहाँ माथिसम्म मात्रै छ बाबा, अनि त्यहाँदेखि चम्सरे लम्सरे, अनि त्यहाँदेखि त्यसै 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 हुन्छ।
अब यो त सक्दैछ, यो सक्दैछ, अब उतापट्टिको सक्नु पर्यो।
मतलब उकालो चाहिँ छैन अब।
अनि त्यहाँदेखि पर खोला भेट्छ नि, नौ खोला भन्छ माथि हो, त्यहाँदेखि उँभो चाहिँ माथिसम्म
उतापट्टि छ नि, खोलादेखि उँभो छ फेरि। राम्रो पछाडिबाट आएको आएकै छ मान्छे।
यहाँ भिडियो हुँदैछ अब।
पुग्छ है।
सुन्नु न, हामीहरूभन्दा अगाडि 200-300 जना गइसक्यो अरे।
गयो तलबाट हामीले हेरेको गएको गएको।
मैले फेरि उयोमा हेरेको 60-70 जना अट्ने मान्छे मात्रै भनेर भन्दै थियो, तर हामी पनि फोन गरेर चाहिँ
हजुर,
होइन, होमस्टे गोठ स्टे सबै भएपछि त हुन्छ होला नि त।
हिँडेको 4जना आउँदैछौँ भनेर।
होमस्टेतिर पाउँछ, होमस्टेमा पाउँछ।
यहाँ नानीको मेरो बाबुको यो रहेछ, यो माथि गएर हेर्नुभयो भने सबै यहाँ आउँछ है, सबै आउँछ।
भिडियो आउँछ।
मेरो भाइले के किनभने नि अब तपाईँको यो सबै यो छ माथि
यो जाउँदैछ जाउँ भन्ने कुरा।
एउटा यो
माथि
तपाईँहरूको कति घन्टा लाग्छ?
पछिसम्मको लागि नि एउटा
सम्झनाको
हामीलाई
यसो त बज्यू यो त रहिरहन्छ, त्यही भएर
सम्झनाको लागि।
त्यही त।
2.5 घन्टा,
रहिरहन्छ।
मेरो
हजुर 2.5 घन्टा।
2.5 घन्टा म त्यति लाग्छ होला।
कान्छा नि उँधोबाट निक्लेको छ, मेरो भाइले
हामी उँधो झुम्के निस्केर जानुपर्छ,
हजुर
सबै टाकटुक निकालेको छ, नजिकै देखिँदो रहेछ,
उँधो झुम्के निस्केर उतापट्टि पस्नुपर्छ। पल्लो होइन, ओल्लो चाहिँ
ए यो ओल्लो।
नजिकै। हिजो बेलुका हेर्दा हेर्दा गऱ्यौँ, अनि त्यो सम्झेर मैले भनेको है बाबा, मेरो नानी जस्तै लागेको छ।
ए हुन्छ नि, हुन्छ, अब जानु हुने।
हजुर हस्
ल ल, हामी पनि बिस्तारै निस्किन्छौँ।
लु बाजे आज गयौँ हामी।
बाबा, हस्
हुन्छ।
ल ल,
हामी अब भरे बेलुका चाहिँ पुग्ने हो।
आउनु गर। होइन
बेलुका पनि 7तिर मात्रै पुग्नुहुन्छ होला।
हजुर
हेर्दा पो त्यो भेटिन्छ हौ, कस्तो माया माया लाग्दो लाग्दोहरू भेट्छ होइन।
हजुर
रहरले के के गराउँछ गराउँछ है।
र अर्को गोठाको बर गयो नि बन्दासेको उयो माथि हाँस्दै जाँदै थियो बिचरा।
हजुर। हेर्दै रिस उठ्ने खालकोहरू हुन्छन्।
खुट्टा दुखेपछि के गर्नु, उँधो गाडीमा हिँडिरहने बानी।
त्यही त।
हजुर।
आयो, ल ल आमै, हामी लाग्यौँ।
हस् त नानी, हस्।
किन भन्नु
उकालो होस् या ओह्रालो होस्, उकालो होस् या ओह्रालो होस्, यिनको रफ्तार चाहिँ ओह्रालो र तेर्सोमा मात्रै रे, हाम्रो चाहिँ सबैतिर एकै नासले होस्। त्यही भएर हामी चाहिँ बिस्तारै जाने हो। चलो
चल त हे
चल्ते हे सँगसँग। चौतारीको आमै बाबैहरूसँगको मिठो गफपछि फेरि हामी यही सिँढीको उकालो पछ्याउँदै लागिसकेका छौँ।
चौतारीको चिसो चिसो हावाले।
आमैहरूले भन्नेअनुसार चाहिँ यो अब उकालो केही छिनसम्म मात्रै रे, त्यस पछाडि तेर्सो बाटो एकदमै ज्यादा छ भन्नुभएको छ। पर खोला पुगिसके पछाडि फेरि उकालो आउँछ अरे, केही छैन।
के हो त्यो सेतो? म त हिमाल जस्तो देखेँ त।
उयो हौ के भन्छ सोलर। ओके चलो चलो। कस्तो छिटो मौसम चेन्ज भएको, एकैचोटि हुस्सु आयो त हौ। डाँडा काँडा टाढा टाढा डाँडा काँडा, कति डाँडा पार गर्यो, कति पार गरियो। अझै यस्तो डाँडा त कति देखिँदैछ कि, यो ट्र्याक नै डाँडै डाँडा डाँडै डाँडा रहेछ क्या। त्यही भएर पनि एकदम रमाइलो भइरहेछ। हरेक पलमा डाँडै डाँडा बाटो भएको कारणले गर्दाखेरि यताउति अति रमाइलो रमाइलो दृश्य देखिन्छ नि त। यता तलतिर त्यस्तै दृश्य, त्यही भएर पनि अति नै रमाइलो क्या यो यात्रा चाहिँ। अब चाहिँ साँझ पनि पर्दै गइरहेछ, चिसो बढ्दै गइरहेछ। 5 बज्यो है, चिसो पनि बढ्दैछ। अब एकैछिनमा झमक्क रात पर्छ। दिन पनि छोटो छ आजकल। हामीलाई पुग्न अझै पनि लगभग 2 घन्टा लाग्ला, 7-8 बज्ला है। हाम्रो टिमहरू अलिकति हिँड्नु पनि सकिरहेको छैन नि त, त्यही भएर हामी चाहिँ अँध्यारोमा पनि हिँड्नुपर्ने हुन्छ। मोबाइलहरूको चार्ज सबैको भनौँ न, सबैको मोबाइलको चार्ज चाहिँ सकिसकेको छ। टर्च पनि अब छैन, अब बाटो देखिन्छ देखिँदैन थाहा छैन। हामीले टर्च त ल्याउने विचार गरेकै हो है, तर सायदै राति हिँडिँदैन होला जस्तो सल्लाह भएर ल्याइएन। आमामामा बुक्की फुलेर पनि त बाफ्रे बाफ, बुक्की फुल, बुक्की फुलको बास्ना कस्तो दामी आइरहेछ क्या, डाँडैभरि बुक्की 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 फुल, बुक्की बुक्की बास्ना पनि कस्तो आनन्द मिठो आइरहेछ। पहिले पहिले चाहिँ बाउ बाजेहरूको पालामा चाहिँ यो बुक्की फुल चाहिँ टक्क सिरानीमा राखेर यसको बास्ना सुँघ्दै सुत्थ्यो अरे क्या। यस्तो मिठो गनाउँछ त यसको बास्ना, अनि किन नराखोस् होला त सिरानीमा है। पहिले पहिले त सेन्टहरू पर्फ्युमहरू कहाँ थियो र, यस्तै फुलहरूको बास्ना त हो। कस्तो डाँडैभरि बुक्की बुक्कीले भरिएको छ। यताबाट अँध्यारो देखिए पनि तर एकदमै धेरै बुक्की फुल यहाँ चाहिँ रहेछ। पल्लो डाँडामा चाहिँ हुस्से लागिरहेछ। हामी त्यही डाँडा हुँदै जानुपर्ने जस्तो छ सायदै है। मेरो टोलीहरू चाहिँ अझै पछाडि नै छ। मेरो टोपी पनि के हो भनेर बिग्रिरहेछ त हौ, हौ लाखे टोपी बिग्रियो, के साह्रो बोचो यहाँ हौ। हेरौँ त साथी हो, ल बोचोको बोट त के साह्रो धेरै। हाम्रोतिर खोज्नुको त आस्ती हुन्छ, यहाँनिर चाहिँ आमामामामामा के साह्रो धेरै हो नि हौ। अहिले चाहिँ साँझ परिसक्यो, घाम अस्ताउँदैछ। अब एकैछिनमा रात पनि परिहाल्छ। हामीसँग उज्यालो टाइम धेरै छैन। टोली फोटो खिच्दैछन्। अच्छा चलता हूँ दुआओं में याद रखना। ल फाइनली हामी चाहिँ मयम डाँडा आइसक्यौँ, जुन ठाउँमा चाहिँ हामीले कन्ट्याक्ट गरेको थियौँ अघि बासको लागि, त्यो ठाउँमा आइपुग्यौँ। बल्ल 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 अहिले चाहिँ रातिको ठ्याक्कै 7 बजेर 13 मिनट गएछ। धोत्रेबाट 3 घन्टा लाग्छ भनेको हामी ठ्याक्कै 3 घन्टामा आइपुग्यो। अघि चाहिँ बाटो थाहा नभए यहाँ तल अर्कै गोठस्टीतिर लाग्यो, त्यही भएर अलिकति ढिलो भयो। नभए चाहिँ हामी 3 घन्टा पनि मजाले नलाग्ने थिएछ क्या। अब अँधेरोमा ठाउँ यस्तै छ अहिलेलाई भने चाहिँ भिडियो यस्तै हो। अब यत्रो लामो बिहान 7 बजीदेखिको यात्रापछि अलिअलि त गलिन्छ नै, साथीहरू पनि हत्तु भइरहेछ गलेर। अब मस्त खाना खाने, मालिस गर्ने, आराम गर्ने, अनि फेरि भोलि बिहान चाहिँ हामी लाग्छौँ साल्पा सिलिन्चोकको यात्रा।